नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सदा भगवान परमात्माको कृपा बरसिरहोस्। आज मिति 2076 साल पुस महिना 16 गते बुधबार, तदनुसार जनवरी 1 तारिक सन् 2020, नेपाल सम्वत 1140 पोहेलाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावी नाम संवत्सर, पौष शुक्ल पक्षको आज षष्ठी तिथि, पूर्वा भाद्रपदा नक्षत्र, व्यतिपात योग, कुम्भ राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। अर्थात् आजको दिन पश्चिम दिशा र दक्षिण दिशा यात्राको लागि उत्तम मानिएको दिशा हो। आजको लागि सामान्य काम गर्दै हुनुहुन्छ भने बिहान 6 बजेबाट 8 बजेसम्मको समय अति उत्तम समय, आज लाभ र अमृत बेला रहनेछ। अशुभ समय आज रहनेछ 12 बजेबाट 1:30 बजेसम्मको समय, जो राहुकाल अशुभ समय रहनेछ। आजको दिन भगवानलाई नैवेद्यको रूपमा विशेष गरेर नैवेद्य चढाउनु लागि आज मिश्री र नुहाउने घिउ भगवानलाई नैवेद्य चढाउनु भयो भने सम्पूर्ण विघ्न बाधाहरू नाश भएर जाने शास्त्रमा उल्लेख गरिएको छ। बुधबार नयाँ कपडा लगाउनु भयो भने धन लाभ हुन्छ। आज राम्रो दिन हो। बुधबारको दिनमा कपाल काट्नुभयो भने 5 महिना आयु बढ्दछ तपाईँको। आजको दिनलाई राम्रो मानिएको छ। र बुधबारको दिनमा मित्रता लगाइयो भने त्यो पनि राम्रो। र बुधबार भगवान विष्णु नारायणको बार हो। र आजको दिनमा षष्ठी तिथि, आज कात्यायन, आज कार्तिकीय को तिथि हो। आज कुमार षड्मुख कार्तिकीय भगवान शिवजीका ज्येष्ठ सुपुत्र कार्तिकीय भगवानको आजको तिथि रहन गएको छ। बार भगवान विष्णुको बार हो र तिथि कार्तिकीय भगवानको। आजको बारको स्वरूप रहेको छ हरियो, हरियो बार हो आज तपाईँको। आज नयाँ कपडा लगाउँदै हुनुहुन्छ भने राम्रो, त्यसमा पनि हरियो अझ उत्तम तपाईँलाई आजको लागि। भगवानलाई कपडा लगाउँदा पनि हरियो कपडा लगाइदिनुहोस्, तपाईँको लागि अति राम्रो, भगवानलाई अति गदगद हुन्छ। हरियो लगाउँदा भगवान प्रसन्न हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। पूजा गर्दा सम्भव भए तपाईँ पनि हरियो लगाउनुहोस्, अति राम्रो फल प्राप्ति हुनेछ। शास्त्रमा बडो राम्रो फल बताइएको छ शास्त्रमा। विशेष गरेर आज नववर्ष प्रारम्भ भइरहेको छ। यो नववर्ष हो, यो इसाईहरूको आजको लागि विशेष नववर्ष मानिन्छ। 2020 आज नववर्ष प्रारम्भ भएको छ र यो 2020 पनि यहाँहरू यो वर्ष नववर्ष हर्षोल्लासपूर्ण मङ्गलमय शुभ होस्। यो नववर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैमा। आजको लागि राहुकाल रहनेछ। आज 12 बजेबाट 1:30 बजेसम्म राहुकाल हुनेछ आजको लागि। आज भगवान विष्णुलाई तुलसी पत्र चढाउनुहोस्, गणेश भगवानलाई दुब अर्पण गर्नुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। आजको लागि अति दिव्य दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय अति राम्रो देखिएको छ। कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू बढेर आउला। अप्ठ्यारो परिस्थिति पनि आज सजिलै पार लागेर जाला। आजको दिन यहाँले सोचे जस्तै भएर जाने शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज खैरो, शुभ देवता भगवान भोले बाबा। वृष राशि, समय तपाईँको ग्रह गोचर राम्रो देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। आजका दिनमा राम्रा राम्रा अवसरले तपाईँलाई साथ दिँदै जाला। समग्र दिन यहाँको लागि लाभदायी रहनेछ। तपाईँको शुभ रङ आजको लागि सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय तपाईको लागि पनि राम्रा ग्रहहरू देखिएका छन्, तर विचार पुर्याएर काम गर्नुहोला। धैर्य भएर काम गर्नुभयो भने राम्रो तरक्की उन्नति हुनेछ। अलिकति पनि हेलचेक्राइ भयो भने काम बिग्रिन पनि सक्छ। सजग भएर गरेका कामले यहाँलाई राम्रो सफलता लिएर आइरहेको छ। शुभ रङ आज तपाईको लागि हरियो, शुभ देवता भगवान सूर्यनारायण। कर्कट राशि। समय तपाईको लागि भने त्यति अनुकूल समय देखिएको छैन। कार्यक्षेत्रमा अलिकति मेहनत परिश्रम धेरै गर्नुपर्ने खर्चिलो झन्झटिलो दिन हो। एउटै कामलाई पनि दुई दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने खालको समय छ। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। तपाईको लागि शुभ रङ आजको लागि रहेको छ आज हरियो, शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि। समय महत्त्वपूर्ण यहाँको रहन गएको छ। आँटे ताकेका कामहरू पुरा हुनेछन्। भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिनमा यहाँले आँटे ताकेका सबै कामहरू पुरा हुने, आजको दिनमा यहाँले आफूले गर्दै आएका कामबाट विशेष राम्रो फड्को मारेर अगाडि बढ्ने समय छ। समयले पूर्ण साथ दिनेछ। शुभ रङ तपाईँको आजको लागि निलो, शुभ देवता भगवान विष्णु। कन्या राशि। समय ग्रह गोचर यहाँको लागि अति अनुकूल समय देखिरहेको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानेछन्। आँटे ताकेका कामहरू बेलामै सम्पन्न हुने। आजको दिन आम्दानी बढ्नाले उत्साहमा पनि आज वृद्धि भएर आउला। दैनिक आवश्यकताहरू पुरा हुँदै जाने र आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो, शुभ देवता भगवान पशुपतिनाथ। तुला राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा भने यहाँलाई राम्रो तरक्की हुनेछ, कुनै कुनै काममा अलिकति अप्ठ्यारो परिस्थितिले पनि यहाँलाई दुःख दिन सक्छ। विचार पुऱ्याएर गरेका काम मात्रै यहाँका लागि आज राम्रो हुने, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने र सोचे आँटेका कामहरू पुरा हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ आजको लागि यहाँलाई सेतो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त अनुकूल समय हो, तर पनि आज हल्का कुनै कुनै काममा पनि आफ्नै कमी कमजोरीले काम बिग्रिन सक्ने स्थिति छ। सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका कामले साथ दिने देखिरहेको छ। दैनिक काम कारोबारबाट केही अप्ठ्यारो पर्न सक्ने हुनाले आजको दिन यहाँको लागि यहाँलाई आज विशेष गरेर परमात्माको ध्यान गर्दै काम गर्नु यहाँलाई उत्तम हुनेछ। आजको लागि शुभ देवता यहाँलाई भगवान नारायण, शुभ मन्त्र रहन गएको छ ओम घृणी सूर्याय नमः। धनु राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज कामको सन्दर्भमा विशेष व्यक्तिसँग भेटघाट होला। शरीरमा पनि फुर्ती जागेर आउला। दैनिक काम कारोबारहरू फस्टाएर जानेछन् भने आजको दिन यहाँको लागि तरक्की र उन्नति प्रगतिमूलक शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि। आजको ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। भौतिक सुख सुविधाहरू प्रशस्त पाइएला। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जाने र आँटे ताकेका सम्पूर्ण कामहरू फलदायी हुने, भाग्यले साथ दिने शुभ सङ्केत ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ कालो, शुभ देवता भैरव। कुम्भ राशि। समय राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा परिश्रमले आफ्नो लक्ष्य प्राप्ति हुने देखिन्छ र आजको दिनमा आफ्नो कार्यशैलीमा केही परिवर्तन हुने योग पनि बनिरहेको देखिएको छ। सोचे आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। आजको दिनमा केही विलम्ब भए तापनि संयमित भएर गरिएका कामहरूले साथ दिने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ रातो, शुभ देवता भगवती नवदुर्गा। मीन राशि। समय यहाँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रो प्रगति उन्नति गर्ने देखिरहेको छ। व्यवसायको दृष्टिकोणले आजको दिनलाई धेरै राम्रो मान्न सकिन्छ भने शैक्षिक क्षेत्रमा पनि आज राम्रो फड्को मारिएला। दैनिक काम कारोबारहरू पनि फस्टाएर जानेछन्। समग्र दिन यहाँको लागि अनुकूल र शुभ दिनको रूपमा ग्रह देखिएका छन्। आजको लागि तपाईँको लागि शुभ रङ रहन गएको छ पहेँलो, शुभ देवता भगवती महालक्ष्मी। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय होस्, सदैव भगवान परमात्माको कृपा बरसिरहोस् भन्दै आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा ज्योतिष सम्बन्धी टिप्सलाई मैले लिएर आएको छु। ज्योतिषका टिप्सहरूमा यहाँलाई विशेष गरेर यहाँले जानिराख्नुपर्ने विशेष यो मकर राशिको लागि विभिन्न जानकारीका कार्यक्रमहरू आज रहेका छन् र यसमा चाहिँ विशेष गरेर तपाईको लागि मकर राशि हुने यदि जो जो हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त राम्रो फल प्राप्तिको लागि यहाँहरूलाई मैले बताइरहेको छु। विशेष गरेर ओखरलाई तपाईले मन्दिरमा लगेर दान गर्नुहोला अथवा आफ्नो घरमा पनि ओखर राख्नु अति उत्तम मानिन्छ। प्रिय दर्शकवृन्द, ओखरले धेरै राम्रो फल दिन्छ मकर राशिलाई। खाने पनि गर्नुहोस्, घरमा पनि राख्नुहोस्, मन्दिरमा दान पनि गर्नुहोस्। ओखर मकर राशिको दिव्य महौषधि मानिन्छ। ओखरलाई, ओखरको अति ठुलो महत्त्व रहन गएको छ। त्यस्तै तपाईको मकर राशि हो भने यो ढिला सुस्तीको राशि हो। यदि तपाईले घर 48 वर्षभन्दा पूर्व बनाउनु भयो भने तपाईको मकर राशिको हो भने अलिकति त्यति भने जस्तो स्थिरता हुँदैन। मकर राशिलाई घर बनाउँदा 48 वर्ष पार गरेर बनाएको घर अझ राम्रो फल प्राप्ति हुन्छ। यो शास्त्रीय कुरा। र त्यस्तै मकर राशिको लागि विशेष गरेर तपाईलाई अझ राम्रो होस् भन्नको निमित्त भने छालाबाट निर्मित भएका वस्त्रहरू, कपडाहरू नकिन्नुहोस् तपाईले। र त्यस्तै छालाबाट बनेका चिजहरू तपाईले प्रयोग नगर्नु, तपाईको लागि राम्रो हुने शास्त्रमा उल्लेख गरेको छ। माटाको भाँडामा मह भरेर एकान्त ठाउँमा जङ्गलमा लगेर गाडिदिनु अथवा छोडेर आउनु, त्यो पनि मकर राशिलाई राम्रो हुन्छ। एउटा माटाको भाँडो लिनुहोस्, कलश लिनुहोस् या जे लिए पनि हुन्छ, मह भरेर लगेर एकान्त स्थलमा छोडेर आउनुहोस्, तपाईँको लागि अति राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख छ। त्यस्तै मकर राशिको लागि बाँसुरीमा चिनी राखेर सुनसान जग्गामा लगेर गाडिदिनु भयो भने अझ राम्रो भनिएको छ। हस्तप्रिय दर्शकवृन्द, आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, बलिराखेको बत्तीलाई अगरबत्तीलाई फू गरेर निभाउनु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त सदा मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।